ल सुरु गरौँ है त। ल पहिलो क्वेसन छ हाम्रो, what is the minimum area required for the hybrid seed production of cereals in hilly areas of Nepal भनेर छ हैन। यहाँ चाहिँ 0.5 हेक्टर भएर रहेछ, तर सिरियल्सको चाहिँ हिल्ली एरियामा 0.25 हेक्टर हो है। यो सच्याउनु होला हजुरहरूले। पहिलो अप्सनमा छ 0.5 हेक्टर, सेकेन्डमा छ 0.25 हेक्टर, थर्डमा छ 1 हेक्टर र अनि फोर्थमा छ 0.2 हेक्टर। यसमा चाहिँ सिरियल्सको चाहिँ हिल्ली एरियामा मिनिमम एरिया रिक्वायरमेन्ट सिड प्रोडक्सनको लागि चाहिँ 0.5 हेक्टर हो। अब यसमा चाहिँ यो क्वेसन रिलेटेड इन्फर्मेसन चाहिँ हामीले के के जान्न पर्यो त भन्दाखेरि सुरुमा चाहिँ अब हजुरहरूले सिड रेगुलेसनहरू अनि सिडका स्ट्यान्डर्डहरू पढ्दा चाहिँ हजुरहरूले के के पढ्नुहुन्छ भन्दाखेरि सिरियल्सको, भेजिटेबल र ग्रासेसहरूको चाहिँ अब तराईमा कति छ त, कति एरिया रिक्वायर्ड छ, अनि हिलमा कति एरिया रिक्वायर्ड छ, भेजिटेबलको तराईमा कति छ, हिलमा कति छ, ग्रासको तराईमा कति छ, हिलमा कति छ, यो चाहिँ जान्नु पर्यो। अब सिरियल्सको केसमा चाहिँ के छ त भन्दाखेरि, मेरो आवाज सुनिरहेछ नि साथीहरू? यहाँ इन्टरनेट अलिकति अनस्टेबल छ भन्ने जस्तो कुराहरू देखायो। आवाज कतिको सुनिरहेछ साथी? ल ठिक छ। यसमा चाहिँ यो तिनवटा कुरा चाहिँ हामीले नभुलिकन जान्न पर्यो। सिरियल्सको 1 हेक्टर, 0.25 हेक्टर, भेजिटेबलको 0.25 हेक्टरको चाहिँ 0.5 हेक्टर तराईमा, 0.15 हेक्टर हिलमा। यो चाहिँ आजै घोक्नु होला है सबैजनाले। अनि अर्को छ सेकेन्ड क्वेसन मुभ गरौँ अब। What is the minimum acceptance price of dry cherry coffee grade A for the fiscal year 2081-82 भन्ने छ। ल यसको एन्सर चाहिँ के हो त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ अप्सन सी 2280 पर केजी हो। अब यसको इन्फर्मेसन पनि कहाँ छ त भनेर खोज्दाखेरि हाम्रो कृषि डायरीको अगाडिकै फ्रन्ट पेजहरूमै हजुरहरूले के भेट्नुहुन्छ त भन्दाखेरि यस्तो इन्फर्मेसन भेट्नुहुन्छ, जहाँ चाहिँ fresh cherry grade A grade बीको price कति छ, 2079मा कति थियो, 80मा कति थियो, 81मा कति थियो। अहिलेको चाहिँ 79 र 80को चाहिँ अब हामीले जान्नु परेन। अब चाहिँ हामीले 2081को चाहिँ जान्नु पर्यो। फ्रेस चेरीमा चाहिँ ग्रेड ए को कति छ, ग्रेड बीको चाहिँ कति छ, अनि अर्को भनेको पार्चमेन्ट चेरीको चाहिँ कति छ, ग्रेड ए को कति रहेछ 535 रुपियाँ पर केजी, अनि पार्चमेन्ट चेरीको चाहिँ पार्चमेन्ट कफीको ग्रेड बीको चाहिँ कति छ 482 पर केजी, अनि ड्राई चेरीको चाहिँ 280 पर केजी ग्रेड ए को चाहिँ, अनि ग्रेड बीको चाहिँ 247 पर केजी। यो इन्फर्मेसन चाहिँ हजुरहरूले जान्नु पर्यो, बुझ्नु भएको छ नि? यो चाहिँ जान्नु पर्यो। अनि यो लगायत चाहिँ अब हाम्रो सरकारले के के कुराहरूमा चाहिँ एमएसपी तोकिया छ त भन्ने कुराहरू पनि अरू अरू कुराहरू पनि जान्नु पर्यो। जस्तै मोटा धानको चाहिँ एमएसपी कति छ त अहिले 3410.51 rupees per quintal। अनि मध्यम धानको कति छ 3580.62 rupees per quintal। अनि चैते धानको 2800, चैते धानको कति छ त, चैते धानको पनि जान्नु पर्यो। अनि अर्को भनेको गहुँको कति छ, गहुँको जान्नु पर्यो। अनि अर्को के जान्नु पर्यो त, अब उखुको कति छ अहिले चाहिँ, अब उखुको चाहिँ अब एक क्विन्टलमा 70.5 रुपियाँ दिने भनेर चाहिँ 2080-81मा चाहिँ सरकारले निर्णय गरिसकेका थियो। र यो चाहिँ के भयो त भन्दाखेरि यो निर्णय चाहिँ अहिले फेरि घटाएर 70लाई 35 बनाउने कुराले गर्दा चाहिँ अहिले उखु किसानहरूको चाहिँ आन्दोलन चर्किरहेको छ। यो पनि एउटा एग्रिकल्चर सेक्टरको चाहिँ बर्निङ इस्यु हो। हजुरहरूले यो जान्नुभयो भने चाहिँ हजुरहरूलाई सेकेन्ड पेपरमा पनि एज एन इक्जाम्पलको रूपमा राख्नको लागि चाहिँ हेल्प गर्छ। अनि अर्को भनेको चाहिँ थर्ड नम्बर क्वेसनमा चाहिँ के छ त भन्दाखेरि के कुरा जान्नु पर्छ भन्दाखेरि which of the following is not the broad based thematic। पर्खिनु है एकचोटि, यो यहाँ चाहिँ इन्फर्मेसन छैन फेरि अर्कोमा, एकचोटि पर्खिनु है, म यो पहिला बोल्ड हटाउँछु, बोल्ड भएको चाहिँ हटाउँछु अनि हामीले गरौँला।
भइरहेन। पर्खिनु है एकपटक, यो सेकेन्ड पेपरको रहेछ। यही होइन। ल भयो, स्क्रिन सेयर भइरहेछ नि होइन साथीहरू? अहिले स्क्रिन सेयर भयो कि नै? रेस्पोन्स गर्नु त। वर्ड फाइल स्क्रिन सेयर भएको छ कि नै? ल ल, अब चाहिँ अब हामी जाउँ क्वेसन नम्बर थ्रीतर्फ जाऊँ। यसमा चाहिँ के छ त भन्दाखेरि which of the following is not the 2011-2030 भन्ने छ होइन। अप्सन सीमा छ हाम्रो लाइभ स्टक एन्ड फिसरिज, यो हो कि नै? अप्सन बीमा छ outreach technology dissemination and extension छ। अप्सन सीमा छ natural resource management and climate change छ र अप्सन डीमा छ बायो इन्जिनियरिङ। ल यसको एन्सर के होला त? ल हजुरहरूले गेस गर्नु त एकपटक। ल एकजना सबिनाजीले मात्रै भन्नुभयो, ल अरूले पनि भन्नु त। ल अब यसको एन्सर के होला? ल तपाईँहरूले सबैले भनेको एन्सर चाहिँ ठिक छ। यसको एन्सर भनेको चाहिँ के हो त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ अप्सन डी हो। र broad thematic area intervention NARC vision 2011-13मा चाहिँ कुन कुन छ त भन्दाखेरि क्रप एन्ड हर्टिकल्चर भन्ने छ एउटा, अर्को भनेको लाइभ स्टक एन्ड फिसरिज भन्ने छ, अर्को भनेको चाहिँ natural resource management and climate change भन्ने छ, अनि अर्को चौथो नम्बरमा चाहिँ बायोटेक्नोलोजी भन्ने छ, अनि अर्को भनेको चाहिँ outreach technology dissemination and capacity building। यो पाँचवटा चाहिँ छ। कतिवटा छ भनेर कुनै बेला सोध्न सक्छ। पाँचवटा छ भनेर एउटा क्वेसन आउनु जान्न पर्यो, कुन छ कुन हो भनेर सोध्न सक्छ। यी पाँचवटा जान्न पर्यो, कुन होइन भनेर सोध्न सक्छ। त्यति बेला पनि यो कुराहरू चाहिँ हजुरहरूले जान्नु पर्यो। ल let's move to question number 4। When did agriculture demonstration farm established in Singha Durbar? ल यसको एन्सर के होला त? ल साथीहरू के होला त यसको एन्सर? ल सुरेन्द्रजीले 1982 भन्नुभयो है। ल अरूले पनि भन्नु पर्यो। ल विष्णु आचार्यजीले पनि बी भन्नुभयो, परवेशजीले पनि 1982 भन्नुभयो। ल तपाईँहरू राइट हुनुहुन्छ एकदमै। यसको एन्सर भनेको चाहिँ एग्रिकल्चर डेमोन्स्ट्रेसन फार्म चाहिँ सिंहदरबारमा 1982 बिएसमा नै पहिलोपटक स्थापना भयो। अनि यो रिलेटेड पुरानो एग्रिकल्चर हिस्ट्रीको इन्फर्मेसन चाहिँ हामीले के के कुराहरू जान्नुपर्छ त भन्दाखेरि 1978 भन्ने बित्तिकै हामीले कृषि अड्डा सम्झिनु पर्यो, चारखालमा स्थापना भएको कृषि अड्डा सम्झिनु पर्यो। 1994 भन्ने बित्तिकै हामीले एग्रिकल्चर काउन्सिल सम्झिनु पर्यो। 2008 भन्ने बित्तिकै डिपार्टमेन्ट अफ एग्रिकल्चर र अनि अर्को भनेको पोइन्ट फोर प्रोग्राम सम्झिनु पर्यो। पोइन्ट फोर प्रोग्रामले चाहिँ नेपालमा एग्रिकल्चर एक्सटेन्सनको चाहिँ सुरुवात गरेको थियो र पोइन्ट फोर प्रोग्राम चाहिँ अमेरिकन गभर्मेन्टको चाहिँ फाइनेन्सियल सहयोगमा नेपालमा सुरुवात भएको थियो। यो कुराहरू चाहिँ जान्न पर्यो यति यो क्वेसनबाट। अब let's move to question number 5। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि sodium is utilize essentially by dot dot crops। ल के होला त? क्याबेज हो कि काउलीफ्लावर हो कि सुगर बिट हो कि ओक्रा हो त? ल साथीहरू भन्नु पर्यो। ल यो के हो त? सोडियम चाहिँ ल धेरै साथीहरूले सुगर बिट भन्नुभयो है त। ल साथीहरूलाई सब थाहा छ, यसको एन्सर पनि सुगर बिट नै हो। यो क्वेसनले चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि sodium is utilize essentially, sodium भनेको चाहिँ NaCl Na2CO3 भनेको चाहिँ साल्ट हुन्छ। यो सोडियम चाहिँ इसेन्सियली युटिलाइज भनेको चाहिँ साल्ट लभिङ क्रप चाहिँ कुन हो यी मध्ये भनेर सोधेको। क्याबेज, काउलीफ्लावर, ओक्रा यी सबै तिनवटा क्रप भनेको चाहिँ न्युट्रल क्रप हुन्। यिनीहरूले चाहिँ नाइदर एसिडिक सोइल चाहिँ मन पराउँछन् नर बेसिक सोइल चाहिँ मन पराउँछन्। अब यसमा चाहिँ के रहेछ त भन्दाखेरि सुगर बिट चाहिँ साल्ट लभिङ क्रप हो र साल्ट लभिङ क्रप चाहिँ सुगर बिट लगायत अल्फा अल्फा पनि साल्ट लभिङ क्रप हो। अनि सरगम पनि salt loving crop, barley, sugar beet यिनीहरू चाहिँ साल्ट लभिङ क्रप हो। यो सुगर बिटको ठाउँमा यो चारवटा जुन क्रप पनि एज एन अप्सन चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा साल्ट लभिङ क्रपहरूको चाहिँ हामीले इक्जाम्पल जान्नु पर्यो। Let's move to question number 6। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि the vertical section of soil body from surface to the level of parent material भनेको के होला त्यो? पेडन हो कि सोइल होराइजन हो कि सोइल प्रोफाइल हो कि यीमध्ये कुनै पनि होइन नि त? ल भन्नु पर्यो साथीहरू। ल यसको एन्सर के होला क्वेसन नम्बर 6को एन्सर? ल दिव्याजीले, राजेशजीले चाहिँ सोइल प्रोफाइल भन्नुभयो। ल सबैले सोइल प्रोफाइल भन्नुभयो। ल ल तपाईँहरूले भने जस्तै यसको एन्सर पनि के हो त भन्दाखेरि सोइल प्रोफाइल हो। सोइल प्रोफाइल भनेको के हो त भन्दाखेरि भर्टिकल सेक्सन अफ ओएबिसिआर भन्ने थाहा छ नि हजुरहरूलाई सोइलका होराइजनहरू। त्यो कम्प्लिट सोइल होराइजन भनेको from top to from the parent material bedding मेटेरियलसम्म भनेको टप टु बटमसम्मको सबै सोइलको पार्ट भनेको चाहिँ एज अ सोइल प्रोफाइल भनिन्छ। सोइल होराइजन भनेको के हो त भन्दाखेरि ओएबिसिआरमा चाहिँ कुनै पनि एउटा सोइलको सेक्सन ओ ओ एउटा ओ भनेको एउटा सोइल होराइजन भयो, ए भनेको एउटा सोइल होराइजन भयो, बी भनेको एउटा सोइल होराइजन भयो। त्यस्तै त्यस्तै ओएबिसिआरमा सबै चाहिँ एउटा एउटा सोइल होराइजन हुन्, एउटा पार्टिकुलर सोइलको पार्ट, एउटा पार्टिकुलर सोइलको लेयर। अनि अर्को भनेको चाहिँ अर्को भन्दाखेरि soil pedon. Soil pedon smallest unit of soil हो, तर माथि टपदेखि बटमसम्म सबै यसले पनि क्यारी गरिरहेको छ। सानो विड्थमा थ्री डाइमेन्सनल लेयर हो जसले चाहिँ ओएबिसिआर सबै लेयर चाहिँ कभर गरेको हुन्छ। र यो पेडनको एनालाइसिस गरेर हामीले सोइलको फिजिकल प्रपर्टी कस्तो छ, केमिकल प्रपर्टी कस्तो छ, अनि त्यहाँबाट अनि सबै कुराहरू चाहिँ हामीले यो सोइल पेडनको स्टडीबाट चाहिँ जानिन्छ। Let's move to question number 7। ल एक्चुअली ल भन्नु त यो क्वेसन नम्बर 7 को एन्सर चाहिँ के होला? के होला त साथीहरू? ल ल धेरै साथीले चाहिँ अप्सन नम्बर बी भन्नुभयो र तपाईँहरूले भने जस्तै यसको एन्सर पनि अप्सन नम्बर बी हो। यो क्वेसनले के भनेको छ त भन्दाखेरि one of the principle of conservation agriculture is ensure good germination through proper till. यो प्रिन्सिपल होइन। अर्को भनेको चाहिँ minimum 30% of the land must be covered with soil residue भनेको छ। यो भनेको चाहिँ यो एउटा प्रिन्सिपल हो। यो चाहिँ किसमा बेस्ड रहेर बनेको, कसको डिस्क्रिप्सन? यो पर्मानेन्ट सोइल कभर भन्ने प्रिन्सिपल छ नि, यो पर्मानेन्ट सोइल कभरको प्रिन्सिपलले के भन्छ त भन्दाखेरि टोटल ल्यान्डको 30% एरिया चाहिँ के हुन्छ त भन्दाखेरि सोइल क्रप रेजिड्यूले चाहिँ कभर गरेको हुनु पर्यो। अनि अर्को क्वेसन यो बिरसीमा चाहिँ झुक्किने जस्तो छ कि minimum 30% of crop residue must be retain. 30% चाहिँ क्रप रेजिड्यू चाहिँ रिटेन गर्ने होइन कि 30% ल्यान्ड एरिया चाहिँ यसले कभर गरेको हुनपर्छ। यो चाहिँ बुझ्नु पर्यो। अनि अर्को अप्सन भने ड्रिप इरिगेसन, यो चाहिँ कन्जर्भेसन एग्रिकल्चरको पार्ट भए पनि यसमा यसको प्रिन्सिपलमा चाहिँ पर्दैन। र कन्जर्भेसन एग्रिकल्चरको प्रिन्सिपल कुन कुन हुन्छ भनेर बुझ्दाखेरि एउटा भनेको मिनिमम सोइल डिस्टर्बेन्स, अर्को भनेको पर्मानेन्ट सोइल कभर, अर्को भनेको चाहिँ क्रप डाइभर्सिफिकेसन। यो प्रिन्सिपल चाहिँ हजुरहरूलाई कुन हो कुन होइन भनेर फर्स्ट पेपरमा सोध्न सक्छ। अनि अर्को भनेको चाहिँ कन्जर्भेसन एग्रिकल्चर भनेर चाहिँ सेकेन्ड पेपरको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन भएको कारणले गर्दा चाहिँ यो कन्जर्भेसन एग्रिकल्चर चाहिँ राम्रोसँग जान्नु होला। नेपालमा रिसोर्स कन्जर्भेसन टेक्नोलोजीहरू अथवा कन्जर्भेसन एग्रिकल्चरको इक्जाम्पल सहित यसको डिफिनेसन प्रिन्सिपलहरू चाहिँ सेकेन्ड पेपरको लागि पनि जान्न एकदमै जरुरी छ।
अब let's move to question number 8। Question number 8ले के भन्छ त भन्दाखेरि नेपालमा बिमा प्राधिकरणद्वारा जारी कृषि, पशुपक्षी तथा जडीबुटी बिमाको के अरे सरल बाली बिमा अन्तर्गत बेमौसमी बालीको उत्पादनमा आधारित बिमाको मसला बाली बिमालेख अन्तर्गत बेसार बालीको उत्पादनमा आधारित बिमाङ्क रकमको कति प्रतिशत रकम बिमा शुल्क तिर्ने पर्ने व्यवस्था गरिएको छ? ल साथीहरूले भन्नु पर्यो है त। ल 5% हो कि 6.5% हो कि 7% हो कि 3% हो त? ल क्वेसन नम्बर 8को एन्सर के होला त साथी हो? सबिनाजीले 5% भन्नुभयो। अरू साथीहरूले पनि भन्नु पर्यो। ल हिराजन हमालजीले पनि भन्नुभयो, अर्कितजी, दिव्याजी, हरिशजीले 7 भन्नुभयो, 7 चाहिँ होइन है। ल राजेश लामिछानेजीले चाहिँ ए भन्नुभयो। ल यसको एन्सर चाहिँ तपाईँहरू धेरै जसोले भने जस्तै यसको एन्सर 5% हो। ल र अनि यो हजुरहरूले चाहिँ यो मसला बालीहरूमा चाहिँ के के छ त बिमाको प्रावधान भनेर चाहिँ एउटा कुन कुन बालीमा छ भन्दाखेरि अदुवा, बेसार र अलैँचीमा छ। अदुवामा चाहिँ उत्पादनमा मात्र आधारित छ, केसमा आधारित छ भनेर पनि सोध्न सक्छ है हजुरहरूले। अदुवाको उत्पादनमा आधारित छ कि लागतमा आधारित छ भनेर पनि सोध्न सक्छ। त्यही भएर यो के कुन बालीको चाहिँ उत्पादनमा आधारित छ, कुन बालीको लागतमा आधारित छ त्यो पनि जान्नु पर्यो र कति पर्सेन्ट छ भन्ने कुरा पनि जान्न पर्यो। यसको चाहिँ अदुवाको 7% रहेछ उत्पादनमा आधारित, बेसारको पनि उत्पादनमा आधारित नै छ, 5% छ र यसमा चाहिँ अर्को अलैँचीको चाहिँ लागतमा आधारित छ है, झुकिनु होला है, यो जान्नु पर्यो। अदुवा र बेसारको चाहिँ उत्पादनमा आधारित छ, अलैँचीको चाहिँ लागतमा आधारित छ। र अलैँचीको कति रहेछ त इन्सुरेन्स प्रिमियम? 5% रहेछ, यो जान्न पर्यो। र अहिलेको यो नयाँ प्रावधान के छ त भन्दाखेरि हाम्रो यो कृषि बिमामा पहिला चाहिँ 80% अनुदान प्रतिशत चाहिँ सरकारले बेहोर्ने भन्ने थियो नि त बिमाको प्रिमियमको, तर अहिले चाहिँ 50 लाख रुपियाँसम्म चाहिँ 80%, 50 लाखदेखि 1 करोडसम्म चाहिँ 65% र 1 करोडभन्दा बढी भयो भने चाहिँ जम्मा 50% चाहिँ सरकारले बेहोर्ने भन्ने प्रावधान छ। र यो चाहिँ बिमाबाट चाहिँ एकदमै धेरै क्वेसन सोध्ने भएको कारणले गर्दा हजुरहरूले आजै गएर, आज हुन्छ अथवा भोलि कृषि डायरीबाट यो बिमा, कृषि बिमाको चाहिँ कृषि डायरीबाट पढ्नु पर्यो, बुझ्नुभयो नि? अब let's move to question number 9। र क्वेसन नम्बर 9 चाहिँ the 16th Fifth Year Plan has an aim of achieving dot dot of average national productivity of major crop by 2085-86 भन्ने छ। के होला त? ल मेजर क्रपको चाहिँ कति होला? ल साथी भन्नु पर्यो एन्सर। ल सबिनाजीले बी भन्नुभयो, आज त सबिनाजीले सबै मिलाउनु भएको छ जस्तो छ। अनि आर्किजीले भन्नुभयो, सृजनाजीले बी भन्नुभयो, कञ्चन यादवजीले बी भन्नुभयो, राजेश लामिछानेजीले बी भन्नुभयो। ल सबैले तपाईँहरूले भनेको सबैको एन्सर चाहिँ राइट छ भनेपछि साथीहरूले चाहिँ सबैले राम्रोसँग चाहिँ प्रिपरेसन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ बुझियो। अब यसमा चाहिँ के छ त हजुरहरूले यो टोटल क्रपको प्रोडक्टिभिटी कति पुऱ्याउने मात्रै नभएर मेजको productivity 4.5 metric ton per hectare पुऱ्याउने, राइसको 4.84 metric ton per hectare पुऱ्याउने, विटको 3.35 metric ton per hectare पुऱ्याउने, पोट्याटोको 21.95, भेजिटेबलको 16.61, फ्रुट्सको 12.08, पल्सेसको 1.4, ओइल सिडको 1.27। यो सबै क्रपहरूको चाहिँ टार्गेटेड प्रोडक्टिभिटी चाहिँ 16th प्लानले चाहिँ कति बनाएको छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। एज एन ओभरअल क्रपको मात्र नभएर यो सबै कुरा चाहिँ जान्नु पर्यो है त साथीहरू। ल let's move to question number 10। यसमा चाहिँ के छ त भन्दाखेरि which of the following rice variety is recommended for upland and rainfed condition? के होला त यसको एन्सर? ल भन्नु पर्छ साथीहरू। ल यो हर्दिनाथ 2 हो कि 5 हो कि 3 हो कि 4, यी मध्ये चाहिँ कुन भेराइटी चाहिँ अपल्यान्ड भेराइटीको रूपमा चाहिँ लगाइन्छ भनेको छ। के होला त साथी हो? ल यसको एन्सर के होला क्वेसन नम्बर 10को? ल आरकेजीले डी भन्नुभयो, कञ्चनजीले नि डी, हिराजन हमालजीले डी। ल ठिक छ, साथीहरूलाई आज सब थाहा छ, क्वेसन सजिलो भयो जस्तो छ साथीहरूलाई आज। ल यसको एन्सर पनि क्वेसन नम्बर डी नै हो है। ल क्वेसन नम्बर यो हर्दिनाथ 2 भनेको चाहिँ तराई र इनर तराईको लागि हो। हर्दिनाथ 3 भनेको र हर्दिनाथ 5 भनेको तराई, इनर तराई र फुटहिल्स 700 मिटरसम्मको चाहिँ फुटहिल्सको लागि पनि हो भने हर्दिनाथ 4 भनेको चाहिँ अपल्यान्ड र रेनफेड कन्डिसनमा 700 मिटरसम्म लगाउन सकिने राइसको भेराइटी हो। यो चाहिँ जान्नु पर्यो। ल, क्वेसन नम्बर 11ले के भन्छ त भन्दाखेरि, the NARC Council comprised of 16 member and chaired by Ministry of Agriculture and Livestock, Minister of Agriculture and Livestock Development should have a meeting. प्रत्येक महिना हुन पर्यो कि वर्षको एकचोटि हुने कि वर्षको दुईचोटि हुने कि वर्षको तिनचोटि हुने कि प्रत्येक एभ्री क्वार्टर, फिस्कल इयरको प्रत्येक क्वार्टरमा हुने भन्नुको मतलब चार पटक हुने, के हो त? ल, 11को एन्सर के होला साथी हो? ल, बी भन्नुभयो है सन्ध्या लामाजीले, विष्णुजीले बी भन्नुभयो। ल, यसको एन्सर पनि बी नै हो है। यो नार्कको काउन्सिलको मिटिङ, काउन्सिलको मेम्बरहरूको मिटिङ चाहिँ वर्षको दुई पटक बस्नुपर्ने प्रावधान छ र यो काउन्सिलमा 16 जना। यसमा यो क्वेसनमै पनि अरू सब क्वेसनहरू छ है। नार्को काउन्सिलमा कतिजना मेम्बर हुन्छन् भनेर सोधिन सक्छ, 16 जना मेम्बर भनेर जान्नु पर्यो। नार्कको काउन्सिललाई चाहिँ कसले चेयर गरे हुन्छ भनेर सोध्छ। त्यसमा Minister of Agriculture, State Minister अथवा Minister of Agriculture and Livestock Development भनेर जान्नु पर्यो। र काउन्सिलको मात्र नभएर अर्को क्वेसन बोर्डको पनि सोध्या हुन्छ। र नार्कको एक्जिक्युटिभ बोर्डमा चाहिँ कतिजना मेम्बर हुन्छन्, नार्कको एक्जिक्युटिभ बोर्डलाई चाहिँ कसले चेयर गरे हुन्छ, नार्कको एक्जिक्युटिभ बोर्डमा आठजना मेम्बर हुन्छन्, नार्कको इडीले चेयर गरे हुन्छ। यो चाहिँ जान्नु पर्यो साथीहरू। ल, क्वेसन नम्बर 12मा जाऊँ है त हामीले। ल, भन्नु त ल, यो 12मा भिजन कम्पोनेन्ट एडिएसमा चाहिँ कतिवटा भिजन कम्पोनेन्ट छन् होला त? ल। ल, सबैले ल, कञ्चन यादव, विष्णु आचार्य, राजेश लामिछाने, सबै साथीहरूले चाहिँ ए भन्नुभयो है। ल, यसको एन्सर पनि सबिनाजी, सबैले चाहिँ ए भन्नुभयो र यसको एन्सर पनि ए नै हो। र के के होला त तपाईँहरूलाई थाहा छ? कुन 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 होला त भिजन कम्पोनेन्ट्स? ल, यसमै हजुरहरूलाई अर्को क्वेसन सोधेँ है त मैले। भिजन इन्डिकेटर्सहरू चाहिँ कतिवटा छन् त? ल त, कम्पोनेन्ट्स म भन्छु पछि, भिजन इन्डिकेटर्सहरू चाहिँ कति छन् होला त हाम्रो एडिएसमा साथी हो? कति होला त भिजन इन्डिकेटर्सहरू? हरिशजीले चार भन्नुभयो, चार होइन है। विष्णुजीले 14 भन्नुभयो, 14 पनि होइन है। ल, सबिनाजीले 16 भन्नुभयो। ल, भिजन इन्डिकेटर्सहरू चाहिँ कति छ त भन्दाखेरि 16 हुन्। भिजन कम्पोनेन्ट्स भनेको चाहिँ सातवटा हो, जान्नु पर्यो। Self reliance, sustainable, competitive, inclusive अनि growth, competitive inclusive growth, livelihood, food and nutritional security भनेको चाहिँ भिजन कम्पोनेन्ट्स हो भने भिजन इन्डिकेटर्स भनेको चाहिँ भिजन कम्पोनेन्ट्सको पनि भिजन सेल्फ रिलायन्टभित्र चाहिँ दुई तिनवटा भिजन इन्डिकेटर्स छन्। सबैको चाहिँ सबै 16वटा टोटल गरेर 16वटा भिजन इन्डिकेटर्स छन्। र यो सबै भिजन इन्डिकेटर्सको चाहिँ अब अहिलेको स्ट्याटस के छ, मिडियम टर्म 5 वर्षको, 5 इयरको टार्गेट के हो, 10 year target, 15 year target र लङ टर्म एडिएसको टार्गेट चाहिँ के हो भनेर सबैको टार्गेट चाहिँ जान्नु पर्यो है त साथी हो। ल, अब अर्को चाहिँ क्वेसन नम्बर 13मा जाउँ हामी। यो RHVAP, Resilient High Value Agriculture Program is launch by government in कतिवटा प्रोभिन्समा लन्च गरे होला त आरएचभिएपी प्रोग्राम? आरएचभिएपी प्रोग्राम चाहिँ कतिवटा स्टेटमा चाहिँ, प्रोभिन्समा चाहिँ लन्च भयो होला त? विपिनजीले सी थ्री भन्नुभयो, सबिनाजी, कञ्चनजी, सबैको एन्सर चाहिँ थ्री आइरहेको छ है। ल, यसको एन्सर पनि तपाईँहरूले भने जस्तै थ्री नै हो। र यो आरएचभिएपीबाट चाहिँ कुन कुन प्रोभिन्समा होला त साथी हो, यो थाहा छ? आरएचभिएपी प्रोग्राम चाहिँ गभर्मेन्ट अफ नेपालले कुन कुन प्रोभिन्समा चाहिँ लन्च गरेको होला? ल। ल, साथीहरूले जान्नु पर्नु भएको रहेछ है त। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्स। अनि त्यहाँ त्यो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्सको चाहिँ 80वटा पालिकामा चाहिँ यो आरएचभिएपीले चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ लन्च गरेको थियो। अनि त्यहाँबाट अर्को भनेको चाहिँ यो आरएचभिएपी प्रोजेक्टलाई चाहिँ कसले फाइनेन्सिङ गरे होला त?
फाइनेन्सिङ चाहिँ आइएफएडीले गरेको थियो। यो पनि जान्नु पर्यो यसबाट। कतिवटा प्रोभिन्समा गरेको थियो, कुन कुन प्रोभिन्समा गरेको छ, कति कुन कुन प्रोभिन्सको कतिवटा पालिका, कसको फाइनेन्सियल सपोर्ट हो र यसको गोल भनेको चाहिँ के हो त भनेर चाहिँ पढ्नु पर्यो। यो रिसेन्ट प्रोजेक्ट भएको कारणले गर्दा यसको बारेमा चाहिँ जान्नुपर्छ है। यसको गोल चाहिँ के हो त भन्दाखेरि to reduce the poverty and improve the resilience of small holder household भनेको चाहिँ यसले चाहिँ पोभर्टी घटाएर अनि त्यहाँबाट चाहिँ स्मल होल्डर फार्मरको चाहिँ चेन्जिङ क्लाइमेटमा होस् अथवा सबै कुरामा चाहिँ रिजाइलेन्स डेभलप गर्ने। अनि its development objective is to support the transition of small holder agriculture toward the sustainable food system that are profitable, inclusive and agro ecological। यसले चाहिँ के भनेको छ, traditional transitional small holder agriculture, traditional agriculture गरिरहेका स्मल होल्डर फार्मरहरूलाई चाहिँ ट्रेडिसनल उसबाट चाहिँ डेभलप गरेर ट्रान्जिट गरेर चाहिँ सस्टेनेबल फुड सिस्टममा, जुन चाहिँ प्रोफिटेबल, इन्क्लुजिभ र एग्रो इकोलोजिकल हो, त्यस्तो एग्रिकल्चरल सिस्टममा चाहिँ ल्याउने भनेर यसको चाहिँ लक्ष्य छ। अनि अर्को क्वेसन नम्बर 14मा जाउँ है त। क्वेसन नम्बर 14ले के भन्छ त भन्दाखेरि every farmer shall have the right to access to land for agro activities, select and protect local seeds and agro species which has been used and pursued traditionally in accordance with law. The statement is described in which article of the Constitution of Nepal? Like कुन आर्टिकल होला त? यो क्वेसनले के भनेको बुझ्नुभयो? प्रत्येक किसानलाई चाहिँ खेती गर्नको लागि, कृषि कार्यहरू गर्नको लागि भूमिको चाहिँ ल्यान्डको चाहिँ एसेस हुनेछ। तिनीहरूले चाहिँ आफ्नो लोकल्ली युटिलाइज गरेको सिडहरू प्रोटेक्ट गर्न र कुन क्रपहरू, कुन सिड्सहरू चाहिँ आफूले युज गर्ने त्यो चुज गर्नलाई चाहिँ तिनीहरूको चाहिँ राइट हुनेछ भन्ने कुरा चाहिँ नेपालको संविधानको कतिौँ धाराले चाहिँ डिस्क्राइब गरेको होला त साथीहरू? ल भन्नु पर्यो साथी। ल विष्णु आचार्यजीले 42 भन्नुभयो, सबिनाजीले 42 भन्नुभयो। यो चाहिँ होइन है, 42 नै हो है, 42 नै हो राइट एन्सर भन्नुभयो। ल आर्टिकल 25ले के भनेको छ त भन्दाखेरि अर्को भनेको चाहिँ यो एग्रिकल्चरलाई चाहिँ डिस्क्राइब गरेको चाहिँ एउटा भनेको धारा 25ले डिस्क्राइब गरे, धारा 36ले, धारा 42ले र धारा 51मा चाहिँ डिस्क्राइब भएको छ। यो धारा 25ले के भन्छ त भन्दाखेरि भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी निवास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा नपर्ने व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ केले गरेको छ? धारा 25ले गरेको छ। धारा 36 भनेको त सधैँ इक्जाममा आइरहने कुराहरू भयो, यो त सबैलाई थाहा छ। धारा 36ले के भनेको छ त भन्दाखेरि प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। अर्को भनेको चाहिँ तिनवटा लक्ष्य छन् यसका चाहिँ। अनि प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा चाहिँ धारा 36ले गरेको छ भने धारा 51मा चाहिँ पाँचवटा बुँदाहरू छन्। यो पाँचवटा बुँदा पनि मैले अहिले पढिनँ, हजुरहरूले पढ्नु होला। यो धारा 25, 42 त यो क्वेसनले नै भन्नु होइन, क्वेसनले जे भने त्यही भने हो। धारा 42ले चाहिँ कृषि रिलेटेड कुरा चाहिँ 25को कुरा, 36को कुरा र 51को कुरा चाहिँ हजुरहरूले एकचोटि पढ्नु होला। अब हामी चाहिँ क्वेसन नम्बर 15तर्फ लागौँ र क्वेसन नम्बर 15ले के भनेको छ त भन्दाखेरि the quality control and monitoring sub committee of National Seed Board is chaired characterize by भने है, यो चाहिँ चेयर्ड बाई भने हो है। कि ल यसको एन्सर भन्नु पर्यो साथी हो, 15को एन्सर के होला त? ल डी भन्नुभयो है सबै साथीहरूले। ल सब राम्रोसँग पढ्नु भएको रहेछ। ल सबै साथीहरूले सबको एन्सर राइट भन्नुभयो। अहिलेसम्म कसैले पनि रङ एन्सर भने जस्तो लागेको छैन मलाई। यसको एन्सर हो डी। ल यसमा चाहिँ नेसनल सिड बोर्डको चाहिँ मा चाहिँ के के जान्न त पर्यो भन्दाखेरि तिनवटा सब कमिटी हुन्छन्। एउटा variety approval technical sub committee भन्ने हुन्छ, अनि अर्को भनेको चाहिँ quality control and management sub committee भन्ने हुन्छ। र यसमा चाहिँ भिएआरआरएससीमा चाहिँ कतिवटा मेम्बर होला नि त? 8 मेम्बर हुन्छन्। डिजिएफडिओले चाहिँ चेयर गरिरहेको हुन्छ। यो एकदमै सोध्छ यो, अरू क्वालिटी कन्ट्रोल टेक्निकल भन्दा पनि यो भिएआरआरएससी चाहिँ अलि बढी सोधिरहेको हुन्छ इक्जाममा, यो चाहिँ जान्नु पर्यो। अनि अर्को भनेको चाहिँ टेक्निकल सब कमिटी भन्ने हुन्छ, जहाँ चाहिँ 12 जना मेम्बर हुन्छन् र एसक्युसिसीको चिफले चाहिँ चेयर गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ Quality Control and Management Sub Committee भन्ने छ, जसमा चाहिँ 10 जना मेम्बर हुन्छन् र नार्कको इडीले चाहिँ चेयर गरेर हुन्छ। यो कुराहरू चाहिँ जान्नु पर्यो। यसबाट अलि मेजर फोकस गरेर पढ्ने कुराहरू चाहिँ यो हो। अब यसै गरी अब हामी चाहिँ क्वेसन नम्बर 16मा जाऊँ। क्वेसन नम्बर 16ले के भन्छ त भन्दा, the main agency involved in variety release in Nepal भनेर सोधिरहेको छ। यसको अप्सन चाहिँ एसक्युसिसी छ, एउटा नार्क छ, एउटा डिओए भन्ने छ, अनि अर्को भनेको चाहिँ धेरै सजिलो। बिगार्नु भएन। नार्कले त भेराइटी यहाँ यही इन्भल्भ।
ल साथी, मेरो स्क्रिन सेयर भएको छ कि नै? डबल सेयर गरेर सेयर भयो कि नै मेरो? एकजना छ, एकजना छैन भन्नु त फेरि एकजनाले सेयर भएको छ कि नै? परवेशीले छैन भन्नु, छ। ल है त साथीहरू, म अब सेयर गर्छु मेरो अफिसियल रिटर्न, अफिसियल एमसिक्युज। ल, अहिले स्क्रिन सेयर भएको छ नि? ल ठिक छ। ल, हामी कतिमा थियौँ? थियौँ है त। ल, क्वेसन 2081-82ले यस आर्थिक वर्ष कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति हुने अनुमान गरेको छ? के होला त ल यसको एन्सर? साउन्ड आएको छैन र अहिले? कति होला त ल? साथीहरूले कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल, सी हो है यसको एन्सर। ल बल्ल, ल यसको एन्सर चाहिँ सी हो है, यसको एन्सर चाहिँ डी होइन, 25.16 हो। ल, let's move to question number 18। यो क्वेसन नम्बर 18ले चाहिँ के भन्छ त भन्दाखेरि plant and animal quarantine falls under the jurisdiction of dot dot level government। ल, यो प्लान्ट र एनिमल क्वारेन्टाइन चाहिँ कुन लेभलको गभर्मेन्टमा चाहिँ होला त? ल, ओके, ल यसको एन्सर चाहिँ फेडरल गभर्मेन्ट हो है त, प्लान्ट र एनिमल क्वारेन्टाइन। र यो भनेको चाहिँ यो पढ्नको लागि चाहिँ ल लोकल गभर्मेन्टको चाहिँ के हो, के छ, के छ अटोनोमस राइटहरू अनि रिलेटेड राइटहरू लोकलको प्रोभिन्ससँग, सङ्घ लोकल र प्रोभिन्सको चाहिँ रिलेटेड साझा अधिकारहरू, एकल अधिकारहरू चाहिँ के के छ भनेर चाहिँ हजुरले नेपालको संविधानको अनुसूची नम्बर 5 सङ्घको एकल अधिकार, अनुसूची नम्बर 6 प्रदेशको एकल अधिकार, 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची नम्बर 8 स्थानीय तहको एकल अधिकार र अनुसूची नम्बर 9 सङ्घ, स्थानीय र प्रदेशको चाहिँ तहको साझा अधिकार। यो चाहिँ एकचोटि अधिकार चाहिँ एकचोटि पढ्नु होला। यसमा चाहिँ एकल अधिकारहरू चाहिँ मैले अलिकति राखिदिएको छु। स्थानीय सरकारको एकल अधिकारमा चाहिँ के पर्छ त भन्दाखेरि स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण तथा जैविक विविधता पर्छ। अर्को भनेको चाहिँ कृषि, सडक र सिँचाइ। अर्को भनेको चाहिँ कृषि तथा पशुपक्षी, के अरे कृषि तथा पशुपक्षी, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सहकारी भन्ने पर्छ, सहकारी पर्छ। अनि अर्को भनेको चाहिँ कृषि प्रसार सञ्चालन तथा नियन्त्रण भन्ने पर्छ। प्रदेश सरकारको एकल अधिकारमा चाहिँ कृषिको आयकर, सेवा शुल्क, दण्ड जरिवाना, कृषि तथा पशु विकास यो चाहिँ पर्छ भने सङ्घमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार, विनियम, बन्दरगाह, क्वारेन्टाइन चाहिँ एकल अधिकारमा पर्छ कृषिको। र यसको क्लियर इन्फर्मेसन पाउनको लागि चाहिँ हजुरहरूले सबैले अब छिट्टै के पढ्नु पर्यो त भन्दाखेरि नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 चाहिँ हेर्न पर्यो है त। ल अब चाहिँ हामी चाहिँ अर्को क्वेसनमा मुभ गर्छौँ, क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19ले चाहिँ के भन्छ त भन्दाखेरि यसो मैले स्लाइड जुम गर्छु, थोरै जुम भइरहेको। ल अब भनेको चाहिँ हामी क्वेसन नम्बर 19मा, क्वेसनमा यो एडिएसबाट चाहिँ एकदमै धेरै क्वेसन सोध्छ है, एउटा कि दुईटा सोध्न सक्छ यसबाट। एडिएस चाहिँ राम्रोसँग पढ्नु होला। एडिएसको सबै, ADS has a long term target of reducing rural poverty to कति होला त 19को भन्नु? क्वेसन नम्बर 19को चाहिँ एन्सर नम्बर सी नै हो है। हजुरहरूले चाहिँ यसमा सोद्धाखेरि त्यो इन्डिकेटर। साथी हो, साउन्ड क्लियर छैन र अहिले पनि? आज चाहिँ यो होस्टेलमा छु म, यो होस्टेलमा चाहिँ नेटको अलिअलि समस्या भएर हो कि जस्तो लाग्यो। नेटको समस्या हुन्छ नै भनेर डाटा लिएर बसिरहेको छु म, त्यही पनि क्लियर छैन भन्ने कुरा आयो। ल अब चाहिँ हामी जाउँ है त। यसमा चाहिँ त्यो एडिएसमा चाहिँ सबै पढ्नु होला है। त्यसमा एडिएस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एडिएसको डकुमेन्ट चाहिँ एकचोटि सबैजनाले सर र पुरै हेर्नु होला। अनि अर्को भनेको चाहिँ Tikka disease is associated with, Tikka disease केसँग associated होला? ग्राम हो कि ग्राउन्ड नट हो कि एरेका नट हो कि अल अफ the हो, के होला? ल 20को एन्सर एकचोटि भन्नु त सर र एकचोटि। ल यो त सबैलाई थाहा छ, यो त सजिलो क्वेसन भयो। ल यसमा म धेरै पनि भुलिनँ। ल टिक्का डिजिज भनेको चाहिँ ग्राउन्ड नटसँग एसोसिएटेड छ। अब क्वेसन नम्बर 21मा जाउँ है त हामी। क्वेसन नम्बर 21ले के भन्छ त भन्दाखेरि what is the isolation distance required for the foundation seed production of rice crop? राइसको लागि चाहिँ आइसोलेसन डिस्टेन्स कति होला त ल साथीहरू? ल 3 मिटर भन्नुभयो। ल सुरुमै राइट एन्सर भन्नुभयो साथीहरूले। राइसको लागि चाहिँ आइसोलेसन डिस्टेन्स भनेको चाहिँ फाउन्डेसन सिडको लागि 3 मिटर हो। र यस्तै गरी मैले यहाँ हजुरहरूलाई एउटा टेबल एट्याच गरिदिएको छु। यसमा चाहिँ धानमा फाउन्डेसन सिडको लागि 3 मिटर, सर्टिफाइड सिडको लागि 3 मिटर। अनि गहुँ, जौ, उवा, यसको पनि मूल बिउ, प्रमाणित बिउ सबैको लागि 3 मिटर। कोदो र कागुनोको लागि 5-5 मिटर। अनि मकैको लागि चाहिँ क्रस पोलिनेटेड क्रप भएको कारणले गर्दा फाउन्डेसन सिडको लागि 300 मिटर र सर्टिफाइड सिडको लागि 200 मिटर। यो चाहिँ यहाँ राखिदिएको मैले टेबल चाहिँ हजुरहरू सबैले पढ्नु होला है एकपटक। मकैको लागि चिनो, लट्टे, मसुरो, चना, मास, मुङ, रहर, यसलाई चाहिँ रिलेट गरेर लेग्युम्सलाई रिलेट गर्न सकिन्छ कि सिरियल्सलाई रिलेट गर्न सकिन्छ। अब अझ सागहरूको चाहिँ फरक होला, तरकारीको फरक होला, यो सबैलाई चाहिँ रिलेट गरेर एकचोटि पढ्नु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन सोधिरहेको हुन्छ इक्जाममा। अनि अर्को क्वेसन भनेको चाहिँ यो Campbell Stokes is used for measuring अथवा रेकर्डिङ एटमोस्फेरिक प्रेसर हो कि ड्युरेसन अफ सनसाइन हो कि wind speed based on observation हो कि इभापोरेसन रेट्स हो? ल भन्नु पर्यो, के हो? 22को एन्सर के होला त? ल बी, सबै साथीले राइट एन्सर भन्नुभयो यसमा। यसको एन्सर भनेको चाहिँ ड्युरेसन अफ सनसाइन हो है क्याम्बेल स्टोक्स। र एग्रिकल्चर एग्रोमेट्रोलोजीमा चाहिँ युज हुने इन्स्ट्रुमेन्टबाट चाहिँ जेनरली एउटा क्वेसन चाहिँ नर्मल्ली सोधिरहेको हुन्छ। यसमा चाहिँ मेजर सोध्ने भनेको चाहिँ एउटा एल्बेडोमिटर हो, यसले रिफ्रेक्टिभिटी थाहा पाउन हेल्प गर्छ। अर्को भनेको लाइसिमिटर हो, यसले चाहिँ इभापो ट्रान्सपिरेसन र वाटर ब्यालेन्स चाहिँ थाहा पाउन हेल्प गर्छ सोइल प्लान्टमा। अर्को भनेको चाहिँ पाइरेनोमिटर हो, यसले चाहिँ ग्लोबल सोलर रेडिएसन कति छ सोइलको फ्ल्याट सर्फेसमा भनेर चाहिँ हेर्न चाहिँ हेल्प गर्छ। अर्को भनेको एटमोमिटर, एटमोमिटरले चाहिँ rate of evaporation free water surface र फ्री भेजिटेसनमा चाहिँ रेट अफ इभापोरेसन चाहिँ कति छ भनेर हेर्नको लागि चाहिँ एटमोमिटर युज गरिन्छ। अर्को भनेको सिलियोमिटर छ, यो अलिकति नयाँ हुनसक्छ तपाईँहरूलाई। हाइट अफ क्लाउड बेस र क्लाउड कभरको हाइट चाहिँ कति छ भनेर चाहिँ हेल्प गर्न के अरे थाहा पाउन हेल्प गर्छ। अर्को भनेको चाहिँ डिस्रोमिटर, यो सिलियोमिटर र डिस्रोमिटर चाहिँ धेरै देखिँदैन तर बेला बेलामा चाहिँ सोध्या हुन्छ है। Use to measure the size र साइज डिस्ट्रिब्युसन र भेलोसिटी, रेनड्रपको चाहिँ साइज कत्रो छ, डिस्ट्रिब्युसन कत्रो छ, भेलोसिटी कत्रो छ, कति छ भनेर चाहिँ यो डिस्रोमिटरबाट चाहिँ थाहा पाइन्छ। अब हामी चाहिँ क्वेसन ढिला नगरी क्वेसन नम्बर 23मा जाउँ। The vision of NARC vision 2011-30। यो नार्कको भिजन चाहिँ के होला त? ल 23को एन्सर भन्नु पऱ्यो। A provide leadership to national agriculture research system in promoting commercial and competitive agriculture हो कि contributing to the national campaign of productivity increase and poverty reduction, commercialization and competitiveness of agriculture हो कि ability of technology, knowledge and information on के अरे साइन्स लेड एग्रिकल्चर रिसर्च हो कि अनि conduct quality studies and research on different aspect of agriculture के होला त? ल नार्क भिजन, नार्क भिजनको चाहिँ भिजन के होला त? 23को पुरुषोत्तमजीले ए भन्नुभयो, राजीवजीले नि ए भन्नुभयो। ल यसको एन्सर चाहिँ ए नै हो है त। यसको चाहिँ भिजन के हो, नार्कको भिजनको भिजन के हो, मिसन के हो, गोल के हो र यसमा चाहिँ अनि कुन कुन क्रपको चाहिँ एसआरआई कति बनाउने भनेको छ, अनि त्यहाँबाट कति नार्क भिजनबाट चाहिँ कति टोटल भेराइटी निकाल्ने भने त्यसमा 483 टोटल भेराइटीमा 423 ओपिभी भेराइटी, 60 हाइब्रिड भेराइटी, त्यो जान्न पऱ्यो। प्रोडक्सन चाहिँ कति बनाउने त्यो कुराहरू जान्न पऱ्यो। यो भिजन भनेको चाहिँ प्रोभाइड लिडरसिप, यो भिजन, मिसन र गोलमा चाहिँ साथीहरू झुकिरहेको चाहिँ अवस्था आउँछ। यसमा चाहिँ के जान्नु पर्यो त भन्दाखेरि अर्को कसरी सोधिन सक्छ त भन्दाखेरि provide leadership to the national agriculture research system in promoting commercial and competitive agriculture and natural resource sector propelled by innovation, research, technologies and services for economic growth is the NARC vision 2013-2025को। त्यसको चाहिँ के हो त? यो भिजन हो कि मिसन हो कि गोल हो कि अब्जेक्टिभ हो भनेर सोधिन सक्छ है। यो चाहिँ जान्न पर्यो। यो प्रोभाइड लिडरसिप भन्ने शब्द सुनिसकेपछि यो भनेको चाहिँ भिजन हो। अनि मिसन भनेको चाहिँ contribute to the national campaign of productivity increase, poverty reduction, commercialization and competitiveness of agriculture and natural resource sector through generation and promotion of technology, knowledge and information that has respond to the client demand and climate change. यो मिसन र गोल चाहिँ उस्तै उस्तै छ, तर एकचोटि चाहिँ पढेर यसलाई चाहिँ छुट्याउन सक्नु पर्यो। गोल भिजन हो कि नार्कको चाहिँ यो जान्न पर्यो। अरू अनि भेराइटीका कुराहरू अनि कति टन प्रोडक्सन गर्ने भेराइटिजको यो कुरा चाहिँ जान्न सक्छ है। त्यही भएर कम्प्लेक्स पढ्दा चाहिँ सिम्पल कुराहरू चाहिँ छोड्नु भएन पढ्ने बेलामा।
अब हामी क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24ले के भन्छ त भन्दाखेरि the ultimate objective of NAP भनेको नेसनल एग्रिकल्चर पोलिसी 2024को चाहिँ नेसनल क्या 2004, National Agriculture Policy 2004को चाहिँ अल्टिमेट अब्जेक्टिभ के हो त? टु इन्स्योर फुड सेक्युरिटी हो कि to alleviate poverty, both A and B, none of the above? यो चाहिँ सजिलो छ, यसमा म धेरै बोलिनँ। यसको एन्सर चाहिँ बोथ ए एन्ड बी हो। र नेसनल एग्रिकल्चर पोलिसीले चाहिँ पोलिसीको लङ टर्म भिजन भनेको चाहिँ एग्रिकल्चरको थ्रुबाट स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ बढाउने through sustainable agriculture development to be achieved by transforming अहिलेको करेन्ट सब्सिस्टेन्स बेस्ड फार्मिङलाई चाहिँ कमर्सियल र कम्पिटेटिभ बेस्ड फार्मिङमा चाहिँ ट्रान्सफर्म गरेर लिभिङ स्ट्यान्डर्ड किसानको चाहिँ सस्टेनेबल एग्रिकल्चरको थ्रुबाट बढाउने भन्ने कुरा चाहिँ यसको भिजन हो भने यसको अब्जेक्टिभ भनेको चाहिँ अल्टिमेट अब्जेक्टिभ भनेको चाहिँ फुड सेक्युरिटी र पोभर्टी एलिभेसनमा जान्छ भने जेनरल अब्जेक्टिभ भनेको चाहिँ एग्रिकल्चरको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने अनि कमर्सियल र कम्पिटेटिभ एग्रिकल्चरको चाहिँ बेस क्रिएट गर्ने र कम्पिटेटिभ रिजनल र वर्ल्ड मार्केटमा चाहिँ कम्पिटेटिभ भएर चाहिँ हाम्रो प्रोडक्टलाई लिएर जाने भन्ने कुरा छ। अनि अर्को भनेको चाहिँ नेचुरल रिसोर्स र बायोडाइभर्सिटीको चाहिँ कन्जर्भेसन, प्रमोसन र युटिलाइजेसन भन्ने छ। यो चाहिँ नेसनल एग्रिकल्चर पोलिसीबाट चाहिँ पोलिसी चाहिँ एकदमै इम्पोर्टेन्ट है। यसबाट चाहिँ एकदमै धेरै क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर नेसनल एग्रिकल्चर पोलिसी चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ पढ्नु होला। यसमा रिसोर्स पुवर फार्मर भनेको के हो, टार्गेटेड फार्मर भनेको के हो, यो सबै कुराहरू यसबाट अनि धेरै अरू धेरै अनि यसको अब्जेक्टिभ के हो, भिजन के हो, यो सबै कुराहरू चाहिँ सोधिरहेको हुन्छ। एकचोटि चाहिँ हेर्नु होला राम्रोसँग। अब हामी चाहिँ क्वेसन नम्बर 25मा जाऊँ है त। 25मा के भनेको छ त भन्दाखेरि the National Gene Bank was established in 2010 due to the provision of National Agro Biodiversity पोलिसीले गर्दा हो कि नार्कको लले गर्दा हो कि इन्भाइरोमेन्टल प्रोटेक्सन एक्टले अथवा बायोडाइभर्सिटी पोलिसीले गर्दा चाहिँ नेसनल जिन ब्याङ्क 2010मा स्थापना भयो होला त? ल, यसको एन्सर के होला साथीहरू 25को? लक्ष्मी चौधरी, राजीव रिजालजीले ए भन्नुभएको छ। ल, यसको एन्सर चाहिँ ए नै हो है। यो 25को एन्सर चाहिँ ए नै हो। यसको एन्सर चाहिँ नेसनल एग्रो बायोडाइभर्सिटी पोलिसीले चाहिँ यो के अरे जिनहरू, सिड अनि सिड बेस्ड प्रोडक्टहरू, जर्मप्लाज्म कन्जर्भेसनको लागि चाहिँ नेसनल जिन ब्याङ्क खोल्ने भन्ने प्रावधान थियो र त्यसमै टेकेर 2010मा चाहिँ नेसनल जिन ब्याङ्क चाहिँ स्थापना भएको थियो। अब अर्को चाहिँ 26मा जाऊँ। The 16th 5-year plan has target of raising productivity of spice crop to dot dot metric ton प्रति हेक्टर। स्पाइस क्रपको चाहिँ प्रोडक्टिभिटी कति पुर्याउने लक्ष्य ल्यायो होला त? अघि पनि आएको थियो नि यो 16 5 इयर प्लानको क्वेसन। टोटल प्रोडक्टिभिटी कति पुर्याउने लक्ष्य थियो र अरू प्रोडक्टहरूको, त्यसमा मैले तपाईँहरूलाई डिस्कस गराइसकेको थिएँ। स्पाइस क्रपको चाहिँ कति प्रोडक्टिभिटी पुर्याउने लक्ष्य होला त भन्नु पऱ्यो साथीहरू। यो 26को एन्सर के होला त? र राजीवजीले ठिक भन्नुभयो है त। ल, सबिनाजीले पनि ठिक भन्नुभयो। ल, यसको एन्सर भनेको चाहिँ 9.11नै हो। टोटल प्रोडक्टिभ के अरे जेनरल एग्रिकल्चर प्रोडक्टिभिटी 3.7 पुर्याउने लक्ष्य छ। राइसको प्रोडक्टिभिटी कति पुर्याउने, मेजको, ओइल सिडको, पल्सेसको, भेजिटेबलको, पोट्याटोको, यो सबैको कुराहरू चाहिँ यति यति पुर्याउनु पर्छ भनेर मैले तपाईँलाई माथिकै क्वेसनमा इनलिस्ट गरिदिएको छु। त्यो क्वेसन चाहिँ त्योको चाहिँ हेर्नु पर्यो। अब अर्को भनेको चाहिँ सिट्रस एचएलभी भनेको citrus greening disease is caused by virus हो कि साइला हो कि ब्याक्टेरिया हो कि फ्लोएम लिमिटिङ ब्याक्टेरिया हो? Phloem limited bacteria. यसमा चाहिँ ब्याक्टेरिया त हो, तर यसले यो क्वेसनले सोधेको चाहिँ फ्लोएम यो सिट्रस एचएलभी भनेको चाहिँ कस्तो ब्याक्टेरिया हो भनेर सोधे जस्तो क्वेसन हो। त्यही भएर यसको एन्सर चाहिँ डी हो है, डी हो। ब्याक्टेरिया त ब्याक्टेरिया हो, कस्तो ब्याक्टेरिया हो त भन्दाखेरि फ्लोएम लिमिटेड ब्याक्टेरिया हो। यसले चाहिँ फ्लोएमलाई लिमिटेड गरिदिन्छ र अनि कार्बन अनि अर्ग्यानिक कम्पाउन्डहरूलाई चाहिँ को फ्लो चाहिँ बन्द गरिदिन्छ। त्यस कारणले डाइब्याक हुने सम्भावना, पहेँलिने सम्भावना, पहेँलिने जस्ता सिम्टम्सहरू चाहिँ देखिन्छन् है त। यो फ्लोएम लिमिटिङ ब्याक्टेरिया हो है त सिट्रस एचएलभी, जान्न पर्यो। अब अर्को भनेको चाहिँ नम्बरले के भन्छ त भन्दाखेरि does distinctiveness, uniformity and stability test of new varieties of plant for checking for intellectual property right हो कि अनि ग्रान्टिङ ब्रिडर्स राइट हो कि, रिलिज अफ न्यू भेराइटी हो कि, अनि अल अफ the हो? के होला त्यसको एन्सर? ल, सबैले डी भन्नुभएको छ। ल, एन्सर डी नै हो। डस्ट टेस्ट चाहिँ गरिँदाखेरि चाहिँ पछि हाइलाइट छ कि नै छ कि नै हामीहरूको लागि अनि भेराइटीको लागि नि डस्ट नगरेर कुनै पनि कारणले यो एन्सर चाहिँ डी अलग हो। हामी जाऊँ question number 20 number, priority foods AP। ल, अब के होला एपिपीको? इरिगेसन अनि सर्भिस रोड। ल, 20 एन्सर के होला त साथी, भन्नु पर्यो। हजुर, हेलो, अहिले आएको छ कि नै आवाज? अहिले आएको छ नि आवाज? आज नेट अलिअलि स्लो भएको कारणले गर्दा अलिअलि क्लासमा चाहिँ टेक्निकल डिस्टर्बेन्स चाहिँ आयो। मैले यो पिडिएफ चाहिँ पठाइदिन्छु हजुरहरूलाई। यो पिडिएफमा पनि धेरै कुराहरू छ। त्यो निलो लगाएको एन्सर लगाएको पिडिएफहरू पठाइदिन्छु, त्यो पनि हेर्नु होला। ल, यसको एन्सर चाहिँ हाम्रो प्राइमेरी इनपुट भनेको चाहिँ irrigation, fertilizer, technology, road and power हो। यो चाहिँ जान्नु पर्यो। अनि प्राइमेरी इनपुट मात्र जानेर भएन, प्राइमेरी आउटपुट भनेको पनि जान्न पर्यो। प्राइमेरी आउटपुट चाहिँ livestock, high value crop, agri business, forestry। यो चाहिँ के हो त भन्दाखेरि प्राइमेरी इनपुट र प्राइमेरी आउटपुट हो, यो जान्न पर्यो। र एपिपीमा चाहिँ कहिले आएको थियो, कुन फिफ्थ इयर प्लानले चाहिँ ल्यायो, कहिलेबाट चाहिँ यो इम्प्लिमेन्टेसन हुन सुरु गर्यो, यसको अब्जेक्टिभ के हो, प्रायोरिटिज के, स्ट्राटेजी के हो, यो सबै कुराहरू छ। अनि यसको इन्डिकेटर्सहरूको डाटाहरू, यो सबै कुराहरू चाहिँ जान्नुपर्छ है एपिपीबाट। अनि किन चाहिँ यो राम्रोसँग पर्फर्म गर्न सकेन एपिपीले, जान्नुपर्छ। र एपिपीबाट चाहिँ रेगुलरली क्वेसन सोधिरहेको हुन्छ। एपिपी चाहिँ राम्रोसँग पढ्नु होला है त सबै साथीहरूले। ल, अब चाहिँ हामी 30 नम्बरको क्वेसनमा जाउँ। What percentage of women is involve in agriculture in Nepal? नेपालको कृषिमा चाहिँ महिलाको सहभागिता चाहिँ कति छ भनेर सोधेको छ। कति होला त? अप्सन एले 50.6 भनेको छ, अप्सन बीले 57.3, अप्सन सीले 64.8 र अप्सन डीले 65.4 भनेको छ। यसको एन्सर के होला त? ल, यसको एन्सर चाहिँ सी नै हो है, 64.8। नेपालमा चाहिँ अहिले टोटल एग्रिकल्चरमा चाहिँ 57.3% of household, के अरे, पिपुल चाहिँ इन्गेज भएको छन्, जसमध्ये मेल चाहिँ 53.6 र फिमेल चाहिँ 64.8 हो है। यो पनि सजिलो भए पनि यो जान्न पर्यो, सोधिरहेको हुन्छ इक्जाममा। अब अर्को भनेको चाहिँ according to the Plant Quarantine and Protection Act 2064, the validity period of entry permit to import plant, plant product, biological control agent, propagation material, या propagation media, beneficial organism, etc. is option A 3 month, 6 month, 30 days, 45 days। यसको एन्सर के होला त? भ्यालिडिटी पिरियड चाहिँ इन्ट्री पर्मिटको चाहिँ भ्यालिडिटी पिरियड कति होला त? ल, ए भन्नुभएको छ, ठिक छ, ए नै हो है। कुनै पनि प्रोडक्टहरू चाहिँ बाहिरी देशबाट, एग्रिकल्चरल प्रोडक्टहरू चाहिँ बाहिरी बाहिरी देशबाट नेपालमा भित्राउनुभन्दा पहिला चाहिँ पिक्युपिएमसी एनपिपिएको अफिसबाट चाहिँ हामीले इन्ट्री पर्मिट लिनुपर्छ, जसको भ्यालिडिटी पिरियड चाहिँ 3 मन्थ, 3 महिनाको हुन्छ। र भ्यालिडिटी पिरियड सकिन 7 दिन अगावै अनि फर्म भरेर अनि फेरि त्यो रिन्यू गरेर अनि फेरि त्यो आएको पर्मिटको पनि भ्यालिडिटी पिरियड 3 मन्थ नै हुन्छ है। तर भ्यालिडिटी सकिनुभन्दा 7 दिन अगाडि अगाडि चाहिँ हामीले यसलाई चाहिँ रिन्युअलको लागि चाहिँ एप्लाई गर्नुपर्छ। अनि यसको चाहिँ National Plant Protection and Quarantine yeah plant quarantine कमिटीको चाहिँ अध्यक्ष भनेको चाहिँ मिनिस्टर हुन्छ। 12 सदस्य, पहिला 13 थियो, एमेन्डमेन्ट भएर 12 सदस्य भएको छ, यो पनि जान्नु पर्यो। अब हामी चाहिँ क्वेसन नम्बर 22, के अरे, 32मा जाउँ। 32मा चाहिँ के छ त भन्दाखेरि the special provision for developing countries on a special and differential treatment basis comes under dot box under domestic support of agreement on agriculture under WTO। डब्लुटिओको agreement on एग्रिकल्चरमा चाहिँ स्पेसल डेभलपिङ कन्ट्रीलाई चाहिँ स्पेसल र डिफ्रेन्सियल ट्रिटमेन्ट दिने भन्ने कुरा चाहिँ कुन बक्स अन्तर्गत आउँछ भनेर सोधेको छ यो क्वेसनले। ग्रिन बक्स हो कि, डेभलपमेन्ट बक्स हो कि, ब्लू बक्स हो कि एम्बर बक्स? यसको एन्सर के होला त? ल, 32को साथी हो।
ल, बी भन्नुभयो पुरुषोत्तम खनालजीले। ए, ब्लू बक्स भन्नु क्या, हिराजनले बी, हिराजन हमालजीले बी भन्नुभएको रहेछ। यसको एन्सर भनेको चाहिँ डेभलपमेन्ट बक्स हो है। ग्रिन बक्स, ब्लू बक्स र एम्बर बक्स भनेको कस्तो त भन्दाखेरि एम्बर बक्स भनेको चाहिँ ट्रेड डिस्टर्टिङ सब्सिडीहरू चाहिँ हटाउनु पर्छ भन्ने कुरा चाहिँ एम्बर बक्सले गर्छ कि। यसले चाहिँ के भन्छ त भन्दाखेरि जस्तो जुन जुन सब्सिडी हो जसले चाहिँ जस्तै एउटा मिनिमम सपोर्ट प्राइस चाहिँ हामीले नेपालले कुनै पनि धानको चाहिँ बढाइदियो, 4000बाट 6000 बनाइदियो भने चाहिँ किसानहरू अरू प्रोडक्टहरू चाहिँ उत्पादन गर्न छोडेर धान मात्रै उत्पादन गर्नतिर लाग्छन्। अनि त्यहाँ धान मात्रै उत्पादन गर्न लागिसकेपछि चाहिँ एकदम हेभी प्रोडक्सन हुन्छ कि। अनि हेभी प्रोडक्सन भइसकेपछि चाहिँ यसले चाहिँ वर्ल्डको ट्रेडलाई चाहिँ डिस्टर्ट गर्न सक्ने सम्भावना बढी हुन्छ भन्ने कारणले गर्दा चाहिँ यो ट्रेड डिस्टर्टिङ सब्सिडी जस्तै एमएसपीहरू चाहिँ धेरै बढाउनु हुन्न भन्ने कुरा चाहिँ एम्बर बक्सले गर्छ। ग्रिन बक्सले चाहिँ इनपुटमा चाहिँ सब्सिडी दिनुपर्छ। अनि त्यहाँबाट इन्सुरेन्सहरूमा, रुरल एरिया टार्गेटेड प्रोग्राम, इलेक्ट्रिसिटीहरूमा, थ्रेसरहरूमा, इन्भाइरोमेन्टल प्रोटेक्सनहरू, यस्तो यस्तो कुराहरूमा चाहिँ सब्सिडी दिनुपर्छ भन्ने कुरा चाहिँ ग्रिन बक्सले गर्छ भने ब्लू बक्सले चाहिँ कस्तो कुरा त गर्छ, एम्बर बक्स जस्तै हो, तर यसले चाहिँ केही कुरामा लिमिट लगाएको हुन्छ। जस्तै हामीले चाहिँ सब्सिडी धान खेती गर्ने किसान सबैलाई दिएको थियौँ भने चाहिँ यसले एम्बर बक्सले चाहिँ के भन्छ त भन्दाखेरि सब्सिडी कसैले 5 हेक्टरसम्म धान गरे पनि हामीले सब्सिडी चाहिँ 1 हेक्टरसम्म अथवा त्यसको 20%लाई मात्रै सब्सिडी दिन्छौँ टोटल टोटल एरिया कल्टिभेसनको। अरू 40%लाई चाहिँ सब टाली के 80%मा चाहिँ हामीले सब्सिडी दिन्नौँ जस्तो कुराहरू केही कुरामा चाहिँ लिमिट राखेर ल्यान्डमा हुन्छ कि अथवा प्रोडक्सनमा हुन्छ कि 2 टन मात्रै प्रोडक्सनको सम्म चाहिँ हामीले सब्सिडी दिन्छौँ, त्योभन्दा बढी प्रोडक्सन गर्नेलाई चाहिँ सब्सिडी दिन्नौँ भन्ने कुराहरू जस्तो त्यही कुरामा चाहिँ लिमिट राखेर चाहिँ सब्सिडी दिइरहेको हुन्छ। अनि अर्को डेभलपमेन्ट बक्स भनेको चाहिँ कस्तो त भन्दाखेरि यो डेभलपिङ कन्ट्रिजहरू, अन्डर डेभलप कन्ट्रिजहरूलाई चाहिँ स्पेसल फेसिलिटी दिएको, जस्तै हामीले चाहिँ चाह्यौँ भने अलि सस्तोमा चाहिँ आफ्नो प्रोडक्टहरूलाई चाहिँ बाहिर लैजान पायौँ, अलि बढी ट्रेडको चाहिँ ट्यारिफ लाउन पायौँ, अनि हामीलाई चाहिँ अनि सब्सिडी चाहिँ बढाउन पायौँ ट्रेड डिस्टर्सन भए पनि। यो कुराहरू चाहिँ स्पेसल फेसिलिटी चाहिँ डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ दिएको हुन्छ। त्यो कुरा चाहिँ डेभलपमेन्ट बक्सले चाहिँ गरेको हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ एम्बर बक्स पनि होइन, ग्रिन बक्स पनि होइन, ब्लू बक्स पनि होइन। यसको एन्सर भनेको चाहिँ एम्बर बक्स हो। सब्सिडी भनेको त सब्सिडी त सबै कुराहरूमा दिने जस्तो एम्बर बक्सले चाहिँ घटाउनु पर्छ भन्ने कुरा गर्छ, ग्रिन बक्सले चाहिँ इनपुटमा सब्सिडी बढाउनु पर्छ भन्ने कुरा गर्छ, ब्लू बक्सले चाहिँ त्यसलाई चाहिँ लिमिट गरेर राख्नुपर्छ, केही कुराले चाहिँ लिमिट गर्ने, जस्तै 2 हेक्टरसम्म मात्रै सब्सिडी दिने, त्यहाँभन्दा बढी नदिने, 2 टन प्रोडक्सन गरेसम्म सब्सिडी दिने, त्यहाँभन्दा बढी नदिने भन्ने कुरा चाहिँ यसको एन्सर चाहिँ डेभलपमेन्ट बक्स हो। लिमिटेसन राखेर दिन्छ। अनि डेभलपमेन्ट बक्सले चाहिँ यो अन्डर डेभलप र डेभलपिङ कन्ट्रिजले चाहिँ स्पेसल फेसिलिटी दिन्छ, ट्रेडको ट्यारिफ चाहिँ थोरै बढाउन सक्छन्, यिनीहरूले चाहिँ आफ्नो सब्सिडिजहरू पनि अलि बढाउन सक्छन्, डेभलप कन्ट्रीले भनेर भन्दा धेरै दिन सक्छन् भनेर स्पेसल फेसिलिटी दिएको भनेको चाहिँ डेभलपमेन्ट बक्सतिर जान्छ। अनि अर्को भनेको चाहिँ DESIS। DESIS is the system related to के के हो त? एउटा फर्टिलाइजर डिमान्ड एन्ड डिस्ट्रिब्युसन हो कि, सिडको डिमान्ड एन्ड डिस्ट्रिब्युसन हो कि, इरिगेसन म्यानेजमेन्ट हो कि, अनि farmers identification and agri business plan preparation हो, के होला त? ल, 33को एन्सर गाइज। डेसिस भन्ने बित्तिकै digitally enable seed information system हो। यो चाहिँ यसले चाहिँ यसको फुल फर्मले नै सिडको बारेमा भनेको छ भनेपछि अरू अप्सन त त्यत्तिकै हामीले काट्न सकियो। यसको एन्सर भनेको seed demand supply and distribution हो। अनि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि डिइएसइएस भन्ने छ। डिइएसआइएस भन्नेले चाहिँ सिडको बारेमा कुरा गर्छ भने डिइएसइएस भन्ने डेसिसले चाहिँ सब्सिडीको बारेमा कुरा गर्छ। आई भयो भने डिइएसआइएस भयो भने सिड, डिइएसइएस भयो भने चाहिँ सब्सिडीको कुरा हुन्छ। अब हामी चाहिँ अब 34 नम्बरको क्वेसनमा जाऊँ। अनि what is the validity period of GAP certificate obtained by a farmer group following the procedure of Nepal GAP Certification Agency under DFTQC भनेको छ। यसको भ्यालिडिटी पिरियड कति होला त? 6 महिना हो कि ग्यापको सर्टिफिकेसनको, 2 वर्ष हो कि, एक वर्ष हो कि, 3 वर्ष हो? यसको एन्सर चाहिँ वान इयर हो है। ग्यापको सर्टिफिकेसन भ्यालिडिटी चाहिँ ग्यापको सर्टिफिकेसनको भ्यालिडिटी वान इयर हो यो। अनि ग्यापको चाहिँ सर्टिफिकेसन चाहिँ डिएफटिक्युसीले गर्छ। यो क्वेसन एकदमै सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ नेपालमा ग्याप चाहिँ कहिलेबाट सुरु भयो भनेर सोध्छ। 2075 सालबाट सुरु भयो, यो पनि जान्नु पर्यो।
अनि ग्यापका मोड्युलहरू यो मध्ये कुन होइन भनेर सोधिरहेको हुन्छ। Food safety module, environmental management module, अनि कुन हो कुन होइन भनेर सोध्न सक्छ। कतिवटा छन् भनेर सोध्न सक्छ, 5वटा छन्। अनि produce quality module, worker health safety and welfare module, general requirement module, यो मोड्युलहरूको बारेमा पनि जान्न पर्यो। अब अर्को चाहिँ हामी क्वेसन नम्बर 35मा जाऊँ। क्वेसन नम्बर 35ले के भन्छ त भन्दाखेरि the chart which is use to know the various property of air and air water vapour mixture properties is known as। कुन चार्टले चाहिँ एयर वाटर र एयर वाटर भेपरको मिक्सर प्रोपर्टिज चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ भनेको छ। ब्यारोमेट्रिक चार्ट हो कि एयर टेम्परेचर चार्ट हो कि साइक्रोमेट्रिक चार्ट हो कि बोथ ए एन्ड सी। यसको एन्सर के होला त 35को गाइज? ल यसको एन्सर चाहिँ साइक्रोमेट्रिक चार्ट हो है। एयर र एयर वाटर भेपरको चाहिँ भेपर मिक्सरको चाहिँ प्रोपर्टिज देखाउने भनेको चाहिँ साइक्रोमेट्रिक चार्ट हो। अनि ब्यारोमेट्रिकले चाहिँ प्रेसरको देखाउँछ है। एयर टेम्परेचरले चाहिँ टेम्परेचरको चेन्ज कति डे वाइज अथवा इयर के अरे टाइम वाइज चाहिँ टेम्परेचर चेन्ज कति छ भन्ने कुरा चाहिँ एयर टेम्परेचर चार्टले देखाउँछ। अनि अर्को भनेको चाहिँ what is the recommended pH for tomato cultivation? Tomato कल्टिभेसनको लागि चाहिँ रिकमेन्डेड पिएच कति होला त? ल 36को एन्सर के होला त साथी? भने यसमा म दुईटामा झुकेँ। 36मा चाहिँ यसको 5.5देखि 7 हो है। त्यही त साथीहरूले ऊ अर्को 5.5देखि 6.5 हो कि भनेर सोद्धा चाहिँ म झुकेँ। यसको एन्सर टोमेटोको चाहिँ 5.5देखि 7 हो है। पिएच चाहिँ 5.5देखि 7 हो। र कृषि डायरीमा गएर हजुरहरूले पढ्नु पर्यो। धानको, मकैको, गहुँको, धानको 5.5देखि 6.5, मकैको 5.5देखि 7.5, यो सबै क्रपको चाहिँ 137 नम्बरमा को नम्बर पेज नम्बरमा रहेछ। यो चाहिँ सबै क्रपहरूको चाहिँ यहाँ दिएको क्रपहरूको चाहिँ पिएच रिक्वायरमेन्ट कति हो भनेर चाहिँ जान्नुपर्छ है त सबैको। अब यसको डिस्क्राइब चाहिँ गरिनँ, हजुरहरूले चाहिँ कृषि डायरीमा गएर मजाले यो खोजेर पढ्नु होला। पेज नम्बर पनि राखिदिएको छु यहाँ, 137 पेज नम्बरमा छ, त्यो पेज नम्बर हेरेर गएर खोजेर पढ्नु होला। अब अर्को क्वेसन जाऊँ। अब हामी 37 नम्बरको क्वेसनमा जाऊँ है। The development of policies and regulation related to the CAESC for extension and input service comes as an example policy under CAESC भने के हो, कसलाई थाहा छ साथी हो? सिएइएससी भने चाहिँ के हो? यो भनेको चाहिँ community agriculture extension service centre हो। यो भनेको चाहिँ एडिएस अन्तर्गत हो है। नजिक यो अर्को अप्सन चाहिँ यो पनि आउन सक्छ, national agriculture extension policy भनेर नै आउन सक्छ। त्यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। यसको एन्सर भनेको चाहिँ एडिएस हो है। 37को सिएइएससी भनेको चाहिँ एडिएस अन्तर्गत पर्छ। Community agriculture extension service centre चाहिँ एडिएस अन्तर्गत पर्छ। अर्को भनेको चाहिँ according to the agriculture census 2021-22, what percentage of holding has access to agriculture insurance? Agriculture census अन्तर्गत चाहिँ कति प्रतिशत हाउस होल्डिङको चाहिँ एग्रिकल्चर इन्सुरेन्ससँग पहुँच छ भनेर सोधेको छ। कति होला त ल 38को एन्सर? 4 हो है यसको एन्सर, 4। र एग्रिकल्चर सेन्सस चाहिँ मजाले पढ्नु होला। यसले चाहिँ फर्स्ट पेपरलाई मात्र नभएर सेकेन्ड पेपरलाई पनि हेल्प गर्छ। सेकेन्ड पेपरमा पेस्टिसाइड युजको स्ट्याटसहरू लेख्न भनेर आउँछ नि, त्यसमा पनि यसले भनेको छ ऊ के अरे भेजिटेबलमा कति युज भएको छ, पोटेटोमा कति युज भएको छ, राइसमा कति, विटमा कति, मेजमा कति, यति यति पेस्टिसाइडहरू युज भएको भनेर चाहिँ यो इन्फर्मेसन चाहिँ यो एग्रिकल्चर सेन्ससमा पनि छ है। यो चाहिँ एकचोटि सर पढ्नु होला। यो फर्स्ट पेपरलाई मात्र नभएर सेकेन्ड पेपरलाई पनि युज हुन्छ। यो सेन्सस त एग्रिकल्चर सेन्सस 2000 21 22 भनेर गुगलमा हान्नु त मजाले पाउनुहुन्छ, सबै पाउनुहुन्छ, त्यसमा छ्याक्क छ। ल, अब अर्को चाहिँ जाउँ है। Which of the following pesticide is banned in Nepal भनेर सोधेको छ। Dieldrin, phorate, carbaryl, all of the। यसमा धेरै गइनँ, सबैलाई थाहा छ। अल अफ the above. नेपालमा कतिवटा पेस्टिसाइड ब्यान्ड भयो अहिलेसम्म, कुन कुन डेटमा ब्यान्ड भयो, सबै पढ्नु होला। नयाँ पेस्टिसाइड त झनै कुन डेटमा ब्यान्ड भयो, मङ्सिर 20 गते ब्यान्ड भएका पेस्टिसाइडहरू फोरेट र क्लोरोपाइरिफस, यी तिनीहरू चाहिँ जान्नु पर्यो है। यो त सोधिरहेको हुन्छ। अर्को भनेको चाहिँ कृषि व्यवसाय प्रवर्तन नीति 2063 अनुसार कति प्रकारका विशेष उत्पादन क्षेत्र किटान गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिएको छ भनेर सोधेको छ। अर्को के होला त यसको एन्सर? 40को एन्सर के होला त साथी? ल, तिन प्रकारको है। एउटा भनेको कमर्सियल र कमोडिटी प्रोडक्सन एरिया, अर्को भनेको चाहिँ अर्ग्यानिक पेस्टिसाइड फ्री एरिया, अर्को भनेको चाहिँ एग्री प्रोडक्ट एरिया भनेर तिन प्रकारको कमर्सियल प्रोडक्सन एरिया छुट्याएर चाहिँ कृषि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिएको छ। अनि अर्को भनेको राष्ट्रिय जलवायु परिवर्तन नीति चाहिँ कहिले आएको हो? कहिले आएको होला? 2076। साथीहरूले सुरुमै मिलाइहाल्नुभयो। र यो प्रत्येक नीति ऐन पढ्दा चाहिँ, नियमावली पढ्दा चाहिँ सबैभन्दा बेसिक चाहिँ यो कहिले आएको भनेर डेट चाहिँ जान्नै पर्छ है। सबैभन्दा यो त एकदमै बेसिक कुरामा पर्छ, यो त जान्नै पर्छ है, एनी how जान्नुपर्छ। यो त बिर्सिनै भएन डेट त। र त्यहाँ भएको कुराहरू पनि थोरै थोरै सबैको जान्नु पर्यो, मेजर मेजर कुराहरू। अनि अर्को 42मा छ, E.M. Rogers is famous in the field of agriculture extension for। EM Rogers चाहिँ किन फेमस होला त एग्रिकल्चर एक्सटेन्सनमा? पाइनियरिङ टिचिङ लर्निङ प्रिन्सिपल, अनि design hierarchy of needs, hierarchy of need त मास्लो लियो, अनि डिजाइन मास कम्युनिकेसन मोडल, अनि founder of diffusion innovation theory। के होला त यसको एन्सर? इएम रोगरले चाहिँ के के गर्नुभएको थियो त? इएम रोगर चाहिँ फाउन्डर अफ डिफ्युजन इनोभेसन थ्योरीको चाहिँ, डिफ्युजन इनोभेसन थ्योरीको चाहिँ फाउन्डर हुन्। यो चाहिँ जान्न पर्यो, बेसिक भयो, सबैलाई थाहा भएको कुराहरू भयो। अनि अर्को भनेको चाहिँ which periodic plan first spelled out of a policy and promoting organic farming? Organic farming promote गर्ने भनेर चाहिँ कुन पिरियडिक प्लानबाट चाहिँ सुरु भयो होला त? ल, अर्ग्यानिक फार्मिङ प्रमोट गर्ने। टेन्थ भन्नुभयो है। ल, टेन्थ नै हो यसको भनेको चाहिँ। अब एट्थमा चाहिँ त्यस्तो त्यस्तो धेरै छैन, नाइन्थमा चाहिँ धेरै छ। एपिपी कहिले लागु आयो, आइपिएम कहिले आयो, IPM, FFS, good governance, poverty alleviation as a major goal, यो सबै चाहिँ नाइन्थ फाइभ इयर प्लानको है। यो चाहिँ जान्न पर्यो। एपिपी कहिले भयो भनेर आउँछ, आइपिएम पनि सोध्छ, आइपिएम एफएफएस पनि सोध्छ, गुड गभर्नेन्सको अवधारणा कहिलेदेखि आयो भनेर सोध्छ, poverty alleviation as a major goal चाहिँ कुन फिफ्थ इयर प्लानको भनेर पनि सोध्न सक्छ। यो चाहिँ जान्न पर्यो। अनि अर्को भनेको टेन्थमा चाहिँ इन्टरनेसनली एक्सेप्टेड, हाम्रो इन्टरनेसनली एक्सेप्टेड प्लान चाहिँ कुन हो, कहिलेबाट सुरु भयो भनेर सोध्यो भने टेन्थ हो। अर्ग्यानिक एग्रिकल्चर भनेर सोध्छ, टेन्थ हो। यो चाहिँ जान्न पर्यो। अनि र सबै फिफ्थ इयर प्लानहरूको चाहिँ कुन फिफ्थ इयर प्लानले चाहिँ कुन के कुरालाई चाहिँ बढी फोकस गरेको छ, कुन के कुरा त्यसमा कुन फिफ्थ इयर प्लानबाट सुरु भयो भनेर चाहिँ यो जान्नुपर्छ। अनि अब अर्को चाहिँ हामी क्वेसन नम्बर 44मा जाउँ। अब 44मा चाहिँ in vermicomposting which one of the non burrowing earthworm is commonly used? कुन अर्थवर्महरू युज गरिन्छ होला त? के होला त्यसको एन्सर? पर्टिना एलिङ्गाटा, पर्टिना एसियाटिका अनि Eisenia foetida, all of the above। के होला त्यसको एन्सर? ल, 44को एन्सर के होला? ल, साथीहरूलाई सब थाहा छ। यसको एन्सर भनेको चाहिँ ओइसिना फोइटिडा हो है। यो त्यति कमनली भर्मी कम्पोस्टिङमा चाहिँ युज गरिने खालको अर्थवर्म चाहिँ होइन। पर्टिना के अरे पर्टिना एलिङ्गाटा र पर्टिना एसियाटिका चाहिँ नर्मल अर्थवर्म जस्तो हो। यिनीहरू चाहिँ भर्मी कम्पोस्टिङमा त्यति नर्मल्ली युज गरेको पाइँदैन। अनि the maximum temperature is expressed in the month of, कहिले होला त म्याक्सिमम टेम्परेचर एक्सप्रेस हुने? जुलाई हो है यसको एन्सर, जुलाई। म्याक्सिमम टेम्परेचर चाहिँ जुलाईमा एक्सपिरियन्स गरिन्छ। यो चाहिँ धेरै भएन यसको डिस्क्रिप्सन भन्दा पनि। अब नेक्स्ट क्वेसनमा जाऊँ। अब हामी NAPA was prepared in, NAPA कहिले भयो, कहिलेबाट सुरु भयो होला त नापा? लापा पनि कहिले भयो भन्नु है त। ल, नापा 2010। नापा भनेको चाहिँ के हो त? हो, नापा 2010, लापा 2011, यो चाहिँ सम्झिनु पर्यो।
नापा भनेको चाहिँ National Adaptation Program of Action हो। नापा भनेको 2010मा डेभलप भएको भने लापा भनेको चाहिँ Local Adaptation Plan of Action हो, 2011मा प्रिपेयर भएको फ्रेमवर्क हो। यो जान्नु पर्यो। अब अर्को भनेको चाहिँ 47मा के छ त भन्दाखेरि, according to the research on Nepal's atmospheric condition, silk rearing can be done on कति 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 मिटर फ्रम सी लेभलसम्म चाहिँ गर्न सकिला त? 500देखि 2000 हो कि, 600देखि 3000 हो कि, 700देखि 4000 हो कि, 800देखि 5000? 47को एन्सर के होला? 47को एन्सर चाहिँ 500देखि 2000 हो है। 47को एन्सर चाहिँ 500देखि 2000 हो है, यो जान्नु पर्यो। अब जाऊँ हामी चाहिँ 48मा जाऊँ है। Which crop is comparative economic advantages in agriculture? Crop, general crop, cash crop अनि seasonal vegetable crop, off season vegetable crop। यो चाहिँ एकदमै सोधिरहेको क्वेसन हो। नेपालमा चाहिँ कम्पेरेटिभ एडभान्टेज भएको चाहिँ अफ सिजन भेजिटेबल क्रप हो। किन, के कारण हो भन्दाखेरि हाम्रो एग्रो क्लाइमेटिक भेरिएसनले गर्दा नेपालमा चाहिँ अफ सिजन भेजिटेबल क्रपको लागि चाहिँ कम्पेरेटिभ एडभान्टेज छ। यो चाहिँ अफ सिजन भेजिटेबल क्रप हो, यो चाहिँ सबैले जान्नुभयो होला। अनि अब अर्को क्वेसन छ, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क चाहिँ कहिलेबाट चाहिँ लागु, के अरे, लागु भयो त? 49 नम्बर। 49को एन्सर के होला साथी हो? एमटिएफ चाहिँ कहिलेबाट लागु, कहिले इन्ट्रोड्युस भयो नेपालमा? ल, 2002 हो है यसको एन्सर। 2006, 7, 10 होइन, 2002 हो। एमटिएफ चाहिँ 2002बाट चाहिँ नेपालमा लागू भयो र एमटिएफले चाहिँ 3 वर्षको एक्सपेन्डिचरलाई चाहिँ एक्सपेन्डिचर, 3 वर्षको एक्सपेन्डिचर चाहिँ फोरकास्ट गरेर राख्छ। कति वर्षको डाटाहरू चाहिँ एमटिएफले देखाउँछ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ है त। कति वर्षकोलाई चाहिँ यसले फोरकास्ट गर्छ, यसलाई चाहिँ देखाउँछ 3 वर्षको एक्सपेन्डिचरलाई। र प्रत्येक वर्ष बनाइन्छ है। 3 वर्षको एक्सपेन्डिचरलाई देखाए पनि एमटिएफ चाहिँ प्रत्येक वर्ष बनाइन्छ, यो पनि जान्न पर्यो। अब क्वेसन नम्बर 50मा, how many fruits were prioritize by NAFA project? नाफा प्रोजेक्टबाट क्वेसन सोधिरहेको हुन्छ एकदमै बढी। सन्ध्याजीले 10 भन्नुभयो, राजीवजीले पनि 10 भन्नुभयो। ल, यो भनेको चाहिँ नाफा प्रोजेक्टबाट चाहिँ 10वटा फ्रुट्स चाहिँ प्रायोरिटाइज भएको छन् र यसले चाहिँ यसको चाहिँ 34 जिल्लाको 100वटा स्थानीय तहमा 10वटा फलफुल बालीहरू सुन्तला, जुनार, कागती, स्याउ, ओखर, किवी, एभोकाडो, पिकानट, मेकाडामिया नट र कागजी बदाम कुन कुन फ्रुट्स हो भनेर पनि सोध्न सक्छ। यो कुन होइन, कुन हो भनेर सोध्न सक्छ, यो पनि पढ्न पर्यो। कागजी बदाममा 10,000 हेक्टर क्षेत्रफलमा 30,000 कृषकको सहभागितामा बगैँचा विकास गर्ने तथा 1000 हेक्टर जमिनमा 10,000 कृषकहरूको सहभागितामा फलफुल बगैँचा विस्तारमा सहभागी हुन नसक्ने कृषकलाई तरकारी तथा अन्य रैथाने बालीका फार्म विकास गर्नका लागि निम्नअनुसार कार्यक्रमहरू सञ्चालन गर्ने भनेर भनेको छ यसले। अनि यसमा चाहिँ अर्को चाहिँ के जान्न पर्यो त भन्दाखेरि प्रदेश एकका चाहिँ कति कति जिल्लाका कति स्थानीय तह हुन्, बागमतीका कति जिल्ला कति स्थानीय तह हुन्, यो सोध्छ है क्वेसन। हामीलाई कर्णालीमा जाँदा पनि सोधेको थियो यो, बागमतीमा पनि सोधेको थियो सायद। बागमतीका चाहिँ कति स्थानीय तहमा अथवा कति जिल्लामा भनेर सोधेको हुन्छ, यो चाहिँ जान्न पर्यो। कुन प्रदेशको कति स्थानीय तह सबै जान्नुपर्छ, यसमा सोधिरहेको हुन्छ। ल, अब हाम्रो चाहिँ फर्स्ट पेपर चाहिँ सकियो। टाइम पनि लगभग 10 बजिसकेको रहेछ। यति गरौँ आजलाई। फर्स्ट पेपर गर्दा चाहिँ अनि हजुरहरूले सेकेन्ड पेपर लेख्दा चाहिँ कन्टेन्टहरू त लेखिहाल्नुहुन्छ अनि पढ्न नि पढिहाल्नुहुन्छ। कन्टेन्टहरू पढ्न चाहिँ गाह्रो हुन्न। यो लेख्दा चाहिँ कसरी लेख्नु पऱ्यो त भन्दाखेरि अलिकति रियलिस्टिक भएर इक्जाम्पलहरू जोडेर अनि त्यहाँदेखि यस्तो लास्टमा कन्क्लुजनमा चाहिँ सानो रिकमेन्डेसन जस्तो दिएर ट्याक्क अलिकति रियलिस्टिक, आफ्नोपना चाहिँ आफ्नो मौलिकता झल्किने तरिकाले लेख्न पर्यो। एमटीको एक्सपेन्डिचर प्रोजेक्सन गर्छ र प्रत्येक वर्ष गरिन्छ। 3 वर्षको एक्सपेन्डिचर फ्युचर प्रोजेक्सन गर्ने हो कि 3 वर्ष चाहिँ कहाँ कहाँ एक्सपेन्डिचर होला जस्तो होला भनेर चाहिँ फ्युचर प्रोजेक्सन गर्छ। र अनि त्यहाँबाट 3 वर्षको फ्युचर प्रोजेक्सन गरे तापनि प्रत्येक वर्ष चाहिँ गरिन्छ एमटिएफ। यसको चाहिँ एउटा फुल फर्म नि सोधिन सक्छ, कहिलेबाट आयो पनि सोध्न सक्छ, कति वर्षको डाटाको फ्युचर प्रोजेक्सन गर्छ भनेर पनि सोध्न सक्छ है। यो चाहिँ यति नै भयो। ल, आजलाई यति नै गरौँ है त साथीहरू। ल, बेस्ट अफ लक सबैजनालाई, बेस्ट विसेस। राम्रोसँग पढ्नु होला, राम्रोसँग गर्नु होला।